छोरा हो त तेरो आफ्नै बाउआमाको छोरा हो, त त झनै मेरो टाउकोमा भोज भएर बसेछस्, बुझिस्? यही स्कुलको मान्छे मैले तँलाई घरमा बस्न पनि दिन्छु, बुझिस्? जा अब यहाँबाट।
बुहारी, तिमीले किन त्यस्तो गरेको नातिनीलाई? छोरा र छोरी एउटै त हो, तिमीलाई लाज पनि लाग्दैन?
हजुरहरूको लागि होला, मेरो लागि होइन। ठुलो भएपछि कमाएर खुलाउने छोरा त हो त, छोरी त होइन नि। छोरी त आफ्नो घर जान्छ, छोरी नै हामीसँग बस्छन्। त्यही भएर हजुरहरू पनि ध्यान दिनु, हजुरहरूको मर्ने बेला भएछ। भर्खर चुप्प लाएर बस्नु, उता जानु।
आमा बुवा,
ल हामीको अहिले घरमा ज्वरो आउँछ जस्तो भएको छ, केटीको कोठामा लगिदिन्छु है। आउनुहोस्। छोरा तिमी आयौ?
बेसरी बोलाइ नानु।
छोरा तिमी आयौ? अब हेर, म तिमीलाई नास्ता पकाइदिन्छु, तिमी यहीँ बस है, ड्रेस चेन्ज गरेर हस्।
नानी जोडसँग बेसरी बोल।
छोरा मम्मी, के छोरा मम्मी, हजुरबुवा हजुरआमाले तपाईँलाई के गर्नुहुन्छ भनेर मलाई भन्नुहोस्।
हजुरले के भनिराख्नुहुन्छ छोरालाई? छोरालाई जे पाए त्यही सिकाउने काम नगर्नु है।
मैले सिकाएको छ र मैले सिकाएको छैन।
हुन्छ, त्यसो भए यहाँबाट जानु, म छोरालाई नास्ता खुवाइदिन्छु।
ल ल।
छोरा, तिम्रो बाबाले तिमीलाई के सोध्नु भएको थियो? के सोध्नु भएको थियो?
हजुरआमाले के नराम्रो व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न भनेर।
बाबाले नभन्नु है, म तिमीलाई चक्लेटहरू धेरै चिजहरू किनिदिन्छु हस्। तिमीलाई के तपाईँलाई कसरी शङ्का भयो कि मैले हजुरको छोरा, हजुरको बाबा आमालाई मैले त्यस्तो व्यवहार गर्छु भनेर?
जसरी भए पनि।
मैले हजुरको बाबा आमालाई आफ्नै मम्मी बाबा जस्तो सम्मान गर्छु, बुझ्नुभयो?
नाइ।
मेरो लागि भगवान् हो, हुन्छ?
अँ, भयो अब।
आजदेखि मेरो बारेमा त्यतिकै सानो मात्रै काम नगर्नु होला। म हजुरको बाबा आमालाई पनि आफ्नै बाबा जस्तो मान्छु र हजुर आफ्नो आमा बाबालाई पनि आफ्नै उसको लागि मान्छु, बुझ्नुभयो?
ल ल, बुझेँ।
हुन्छ, त्यसो भए म खाना पकाउन गएँ।
हामीले भन न अहिले।
छोराले केही भन्यो भने नि तिमीहरूलाई म घरमा बस्न पनि दिँदैन। तिम्रो छोराले मैले जे भन्छु त्यही मान्छन्, बुझ्यौ? चुप्प लाएर बस्नु त्यहाँ, कसैलाई केही नभन्नु त्यहाँ।
ल ल।
यिनले त देशै खाने भइन्।
बुबा आमा, यसले हजुरलाई के गर्छ भन्ने भन्नु।
नाइ।
अनि तिमी पनि भन।
पुलिस सबै छन्।
मर्यादा दिने भन्नुहोस्। तिमी छोरालाई भन्नु।
अलि बेसरी बोल अरू यिनी मात्रै, यिनको मात्रै आवाज आयो।
हजुरले यहाँहरूलाई के सोध्नु भएको थियो?
तिमीले त यिनीहरूलाई नराम्रो कुरा गर्छौ रे।
अँ, मैले गर्छु, किनकि यिनीहरूलाई मैले कति दिनसम्म संसार भएर बस्ने हो? धेरै दिन त शरीर गर्दैन नि, यिनीहरू त माथि गइहाल्छन्। अब त्यसपछि घरमा म बस्छु होला।
बता बोल्छ।
म बोल्छु, मेरो पनि घर मैले बोल्न सक्दैन र?
किन बोल्न त सक्छस्, तर किन बढी बोल्छस् त नि?
आजदेखि म हजुरको बाबा आमालाई केही भन्छु अनि बोल्छु, केही बोल्दैन, हुन्छ?
ल ल।
बाबा तिमीहरूले किन आफ्नो छोरालाई र छोरालाई त्यस्तो भनेको? मैले तिमीलाई भन्नु नभन्ने भनेको हो कि होइन? अनि किन भनेको त?
तिमीले आफै
तिमीले आफै के गर्छे भनी सोध्दैछौ। अनि तिमीहरूले किन अँ भनेको त? मुखमा जे आयो त्यही प्याच्चै बोल्ने हो?
यहाँ के भइरहेछ? आमा बुबा भन्नुहोस् न, के गर्छ भनेर फेरि पनि।
गर्छु।
रोक, म भाइलाई बोलाइदिन्छु।
प्लिज हजुरको भाइबहिनी मलाई बाबुलाई किन नभन्नु प्लिज।
को त टिचरै आउनु भएको छैन बिचरा, उठाउनुहुन्छ। अलि बेसरी बोल त, उनीहरूको आवाजै आएन।
देउसा, मलाई प्लिज माफ गरिदिनु, मैले हजुरको छोरीसँग धेरै नराम्रो व्यवहार गरेँ, प्लिज मलाई माफ गरिदिनु।
यसरी बोल नानी, अलि नजिकै।
हस् भाउजू, म तपाईँलाई माफ
माइक अलिकति प्र्याक्टिस गर्न दिनुपर्ने बिचरा, माइकसँग नै
प्लिज।
बोल बोल न, भइरहेको छ कि? बेसरी बोल नानी।
पुलिसमा छोराछोरी बिच भेदभाव भइरहेको छ भने
अलि यता यता गर।
मैले छोराछोरी बिच भेदभाव गरिरहेको छु। किन गरे? प्लिज मलाई छोडिदिनु, मलाई नलाग्नु, मलाई डर लाग्छ। तपाईँले यहाँलाई। बुहारी! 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 यसलाई एकचोटिको लागि छोडिदिनुहोस् न, अर्कोचोटि पनि यस्तो गर्यो भने यसलाई कडाभन्दा कडा सजाय दिनु। ल ल हुन्छ।
ल खै त तिमीहरू नारा लाउने कति बेला हो त? नारा लिएर आऊ अब।
सरी, मैले हजुरहरूलाई धेरै, हजुरको आमा बुबालाई सबैलाई धेरै परेसान गरेँ। आजदेखि म यस्तो गल्ती कहिले पनि गर्ने छैन। मैले बुझेँ कि छोरा र छोरी बिच केही हुँदो रहेछ, दुइटै बराबरी नै हुँदो रहेछ। ल ल, छोराछोरीले भन्नुहोस्। नानी, मैले तिमीलाई धेरै हेला गरेँ, आजदेखि म त्यस्तो कहिले गर्ने छैन। सरी, मलाई माफ गरिदेऊ। छोरा, तिमी पनि। आमा, मैले हजुरलाई धेरै गल्ती गरेँ, आजदेखि यस्तो गल्ती कहिले गर्ने छैन।
कति क्लासका हो तिमीहरू?
मैले हजुरहरूलाई नबुझिकन यस्तो यस्तो गरेँ। मलाई अहिले थाहा भयो कि हजुरको आमा र मेरो आमा एउटै हुने रहेछ भनेर थाहा भयो। तर मेरो आमाभन्दा पनि हजुरले त मलाई धेरै छोरी जस्तो व्यवहार गरेर राख्नुभयो, त्यसको लागि धन्यवाद गर्दछु। हुन्छ, अबदेखि राम्रो गर्नु होला है। हुन्छ, हजुरको अगाडि म माफी पनि कसरी मागौँ, तर म मनैदेखि माफी माग्न चाहन्छु। हस् भाउजू, अबदेखि तपाईँले यस्तो गल्ती कहिले पनि नगर्नु। ल, अवश्य, कहिले पनि नगर है गल्ती। हुन्छ, म पनि आफ्नो देउरानी जस्तै बन्छु है आजदेखि। हुन्छ। हुन्छ।
किरण सर, बाई बाई।
अब हामीलाई थाहा भयो कि छोरा र छोरी बिच कहिले पनि भेदभाव गर्नुहुन्न, दुइटै समान हुन्छन्।
के भन्नु सर?
र यही भन्दै म आफ्नो यहाँ छोराछोरी बिच भेदभाव नगरौँ। छोराछोरी दुवै एक समान हुन्, एउटै रगत र एउटै कोखबाट जन्मेका हुन्। जन्मेका हुन्, जन्मेका हुन्। र यही भन्दै हामी यो नाटक कथालाई यही समाप्त गर्दैछौँ। धन्यवाद।
धन्यवाद। कक्षा 4 का भाइ बहिनीहरू।